गाइजात्राको कुराकानी निकाल्नु पऱ्यो होइन।
हजुर,
गाइजात्रा विभिन्न ठाउँमा विभिन्न तरिकाले मनाउने गरिन्छ, अनि तपाईँले टीकापुरमा चाहिँ कसरी मनाउने सोच राख्नु भएको छ तपाईँहरूले गुडिमुन्टे जोडीले?
गरिन्छ। हामीले चाहिँ टीकापुरमा चाहिँ अब सांस्कृतिक कार्यक्रम चाहिँ स्पेसल हामीले गर्ने नै हो। अनि गाई जात्रामा चाहिँ पोहोरका वर्ष पहिलो वर्ष चाहिँ हाम्रो स्पेसल्ली सांस्कृतिक कार्यक्रम मात्रै भयो, व्यङ्ग्यात्मक प्रस्तुति सहितको सांस्कृतिक कार्यक्रम मात्रै भयो। अनि भाग दुईमा चाहिँ हामीले एउटा रक्तदान शिविर पनि सञ्चालन गऱ्यौँ गाई जात्रासँगै। अनि त्यसपछि
दन्त शिविर पनि।
दन्त शिविर पनि सञ्चालन गरेका थियौँ, तर दन्त शिविर त्यति प्रभावकारी हुन सकेन।
हजुर
अनि अरू हाम्रो स्टेजको प्रोग्राम चाहिँ दुवै वर्ष राम्रो भएको छ र यो वर्ष पनि हाम्रो एउटा दन्त शिविर चाहिँ के भन्छन् रक्तदान शिविर चाहिँ निश्चित नै छ।
हजुर
र अर्को अब के गर्न सकिन्छ नयाँ भन्ने चिजमा चाहिँ हामी सोध्दैछौँ। अनि त्यसपछि अहिले गाई जात्राका लागि स्पेसल स्टेजका लागि हामीले एकदमै सोचेको भनेको टीकापुर क्षेत्रमै अहिलेसम्म कसैले गर्न नसकेको अथवा नगरेको एउटा नयाँ किसिमको ड्रामा चाहिँ हामीले प्रस्तुत गर्ने भएका छौँ।
हजुर
त्यो चाहिँ एकदम थिएटर शैलीमा हुनेछ, जुन काठमाडौँमा त्यो थिएटरहरूमा गरिन्छ त्यो किसिमको नाटक हामीले हुन त कुनै त्यस्तो किसिमको ट्रेनिङ पनि लगाएका छैनौँ र भनौँ न गर्दै जाँदा अनुभवको आधारमा चाहिँ एउटा त्यो किसिमको नाटक गर्नुपर्छ है, टीकापुरमा केही नयाँ गर्नुपर्छ भनेर चाहिँ त्यो एउटा तयार गरेका छौँ। र हाम्रो एउटा सोच के छ भनेपछि टीकापुर क्षेत्रमा एउटाले जे गर्यो त्यो गर्ने मान्छेको कमी छैन।
हजुर।
त्यही भएर हामी टीकापुर क्षेत्रमा केही नयाँ गर्न सकिन्छ कि कलाकारिता क्षेत्रमा होस् अथवा समाज सुधारका कुराहरूमा होस्, हरेक कुरामा केही नयाँ गर्न सकिन्छ कि भन्ने अभियानमा चाहिँ अहिले दौडिरहेका छौँ। र गाई जात्राका लागि चाहिँ स्पेसल्ली म यहाँहरू सम्पूर्णलाई रेडियो सुनेर बस्नुभएका सम्पूर्णलाई आजै निम्तो पनि गर्न चाहन्छौँ। हामी गुडिमुन्टे जोडी गाई जात्राका श्रावण 31 गते यहाँहरू सम्पूर्णलाई उपस्थितिका लागि अनुरोध गर्दैछौँ। अनि फेरि पनि हामी अनुरोध गरौँला, एकदमै नयाँ किसिमको प्रस्तुति यहाँहरूलाई हामी देखाउने प्रयास गर्नेछौँ पक्कै पनि।
तपाईँहरू गुडिमुन्टे जोडी है, गुडिमुन्टे जोडी भनिसकेपछि एउटा आफूलाई चिनाउनुको लागि तपाईँहरूले गुडिमुन्टे जोडी भनेर म्याक्सिममले तपाईँलाई चिन्छ होइन। तपाईँलाई के भन्दाखेरि रुचाउनुहुन्छ तपाईँहरू? जस्तै एउटा तपाईँलाई गुडिमुन्टे जोडी भनेर पनि चिन्छ होइन, एउटा सामाजिक अभियन्ता भनेर पनि चिन्छ, र तपाईँ बिजनेस पनि गर्नुहुन्छ तपाईँले,
अब यसमा सर यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने
अनि कसरी भ्याउनु भएको छ तपाईँले?
अब भ्याउने कुराहरूमा त हामीसँग समय धेरै फुलफिल समय छ।
हजुर
यो समयको हामीले म्यानेज गर्न नजानेर मात्रै हामी समय हामीलाई छैन, हामी एकदम बिजी छौँ भनेर भनिरहेछौँ।
हजुर
यदि समयको म्यानेज गर्न सक्ने हो, समयलाई हामीले टाइम टेबलका आधारमा हामीले समय छुट्याउन सक्ने हो भने हामी धेरै काम गर्न सक्छौँ। र हाम्रो पहिलो उद्देश्य भनेको गुडिमुन्टे जोडीलाई हाइलाइट गर्ने पनि होइन।
हजुर
यदि हामीले हाइलाइट गर्न थियो भने हामी कुनै न कुनै अन्य माध्यमबाट पनि हाइलाइट हुन चाहन्थ्यौँ।
हजुर
तर हाम्रो अपेक्षा के हो, समाजमा के रूपान्तरण होस्, समाज के परिवर्तन होस्, कलमले लेखेर हुन्छ कि स्टेजमा कुनै त्यस्तो पर्फर्मेन्स गरेर हुन्छ कि सडकमा कुनै नाटक देखाएर हुन्छ कि सामाजिक रूपमा चाहिँ कुनै गटर सफा गरेर हुन्छ कि अथवा कसैलाई मोबिलाइजेसन गरेर हुन्छ, जसरी भए पनि समाजमा केही हाम्रो कारणले, हामी समाजको लागि जन्मेका मान्छे हौँ, हामी व्यक्ति आफ्नो लागि मात्रै जन्मेका होइन।
हजुर
आफ्नो लागि जन्माउने हो भने त अब घरमा बसेर पनि सबै काम गर्न सकिन्छ। समाजको रूपमा, सामाजिक रूपमा अगाडि अग्रसर हुनु छ भने, सामाजिक रूपमा हामीले आफूले भूमिका निर्वाह गर्नु छ भने समाजका लागि केही आफ्नो उत्तरदायित्व निर्वाह गर्न पनि जरुरी छ। यही कुराहरूमा हामी अगाडि बढिरहँदाखेरि चाहिँ अब गुडिमुन्टे जोडी विशेष गरी दुईजनाबाट स्थापित भएको हौँ।
हजुर
अहिले अब दुईजनाले मात्र हामी सबै सम्भव गर्न सक्दैनौँ, हामीले गर्न सक्दैनौँ। अब यसलाई चाहिँ अलिकति हामीले रूपान्तरण गर्नुपर्छ, केही साथीहरूलाई अरूलाई पनि समावेश गर्नुपर्छ। इन्ट्रेस्ट भएको सामाजिक रूपमा काम गर्न चाहने, कलाकारिता क्षेत्रमा काम गर्न चाहने र अन्य सामाजिक क्षेत्रमा चाहिँ आफ्नो अलिकति लगाव देखाउने साथीहरूलाई चाहिँ हामीले जोड्नुपर्छ भनेर चाहिँ अहिले हामी 15-16 जनाको ग्रुप बनिसकेका छ।
हजुर
अनि उहाँहरू पनि हामीसँग एकदमै सपोर्टमा हुनुहुन्छ, उहाँहरूले पनि राम्रो काम गरिराख्नु भएको छ। विशेष गरी हामी सडक नाटक, जनचेतनामूलक सडक नाटकमा एकदमै अगाडि छौँ। अहिले पछिल्लो समय हामी टीकापुर नगरपालिका इलाका प्रहरी कार्यालय टीकापुरसँग लागु औषध दुर्व्यसन न्यूनीकरणका लागि हामीले थुप्रै कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ र आगामी दिनमा पनि हाम्रो योजना हाम्रो अझै पनि छ।
हजुर।
किन भन्दा टीकापुर क्षेत्रको एउटा भयावह अवस्था भनेको लागु औषध दुर्व्यसन थियो, त्यसको लागि हामीले यो वर्ष काम गऱ्यौँ। र अर्को अब यो आगामी आउँदो आर्थिक वर्ष 2076-77 का लागि पनि हामीले यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिँदा दिँदै अन्य कार्यक्रमलाई पनि हामीले चाहिँ आत्मसात अलिक जोड्नुपर्छ कि भन्ने सोचमा चाहिँ हामी छौँ। त्यही अनुसार चाहिँ हामी अगाडि बढिरहेका छौँ।
प्रायःजसो यो क्षेत्रमा लागेका मान्छेहरूलाई घरबाट प्रायःजसो यो क्षेत्रमा नलाग भनेर प्रेरित गरिरहेका हुन्छन् होइन। यो क्षेत्रमा इन्कम हुँदैन, मान्छेले सोच्ने भने घर परिवारले के सोच्छ भने मेरो छोरा डक्टर होस् इन्जिनियर होस् त्यही सोचाइराखेको हुन्छ आमा बाबुले। तर त्यो तपाईँलाई चाहिँ होइन, तपाईँहरूलाई कतिको घरबाट सपोर्ट मिल्यो यो क्षेत्रको लागि?
सपोर्ट नभइकन त काम गर्न पनि गाह्रै हुन्छ। मलाई चाहिँ लगभग लगभग राम्रै सपोर्ट छ। म चाहिँ एउटा विवाहित मान्छे पनि हो होइन।
हजुर
अनि मलाई बाबा आमाले त त्यत्तिकै सपोर्ट गर्नु नै हुन्थ्यो र मैले मेरो जीवनसङ्गिनीले पनि मलाई त्यत्तिकै सपोर्ट गर्नुहुन्छ कलाकारिता क्षेत्रमा पनि काम गर्न जाँदा। अनि उहाँले पनि मलाई, उनले पनि मलाई राम्रै सपोर्ट गर्छिन्। अनि बुवा आमाले पनि लगभग लगभग अब समस्या त कहिले कसो आइ नै रहन्छ, समस्या नआउने चाहिँ मान्छे कोही पनि हुँदैन। समस्यालाई चाहिँ हल गर्न सक्नुपर्छ। चाहिँ त्यति गाह्रो चाहिँ लगभग भएको छैन मलाई चाहिँ।
अब यसमा मेरो विषय प्रसङ्ग के हो भने म 65-66मा मैले एसएलसी असमबाट पास गरेको हुँ।
हजुर
अनि म पढाइको सिलसिलामा टिकापुर झरे मान्छे हो।
हजुर
पढ्नुपर्छ भनेर झरेँ, मैले वीरेन्द्रमा +2 पनि गरेँ अनि टिकापुर बहुमुखी क्याम्पसबाट ब्याचलर पढेँ, अहिले मास्टर जोइन पनि छ। अनि अहिलेसम्म त्यस्तो अब बुवा आमा पढे लेखेको पनि हुनुहुन्न, उहाँहरूको अपेक्षा भनेको छोराले एउटा जागिर खाओस् अनि अलिकति कमाओस् भन्ने चाहिँ हो।
हजुर हजुर
तर पछिल्लो समय जो हामीले गरेको सामाजिक कार्यहरूले चाहिँ जो घरमा पनि कुराहरू पुग्छ नि त, तपाईँको छोराले यस्तो गरिरहेको छ उस्तो गरिरहेको छ, त्यो कुराहरूले चाहिँ उहाँहरूलाई पनि अहिले चाहिँ हौसला दिनुहुन्छ।
हजुर हजुर
ल जे भए पनि मेरो छोराले पैसा कमाउन नसके पनि आफ्नो नाम कमाएको छ होइन, सामाजिक रूपमा चाहिँ केही न केही समाजको लागि भनेर आफूले चाहिँ के गरिरहेको छ भनेर गरिराख्नु छ।
हजुर
अनि जस्तै घरको अब म पनि एउटा विवाहित मान्छे हो, मैले 2 वर्ष भयो बिहे गरेको।
हजुर
अब श्रीमतीको कुरा गर्ने हो भने हामीहरू दुवै एजुकेटेड पनि छौँ, कुराहरू बुझ्छौँ, एकअर्काको सहकार्य पनि हुन्छ, कुराहरू राम्रो छ, सपोर्ट एक अर्काको सपोर्ट बिना त हामीले काम गर्न सक्ने सम्भवै भएन।
हजुर
त्योभन्दा पनि विशेष गरी अब हामीहरू दुईजनाको प्रसङ्गमा चाहिँ हामीहरू दुईजनामा मान्छेहरू आफ्नो भाइ भाइ त मिल्न सकेको अवस्था हुँदैन।
हजुर
भाइ भाइले पनि एउटा खालको कस्तो हुन्छ भने भाइ भाइ पनि कुनै न कुनै इस्युमा छुट्टिन्छन्, तर हामीहरूमा यस्तो मानसिकता छैन कि जहाँ हामीहरू छुट्यौँला भन्ने हामीले सोचेको पनि छैन।
हजुर।
यस्तो सम्बन्ध बनिदियो जो सम्बन्ध चाहिँ अब कहाँ गएर इन्डिङ हुन्छ त्यो हामीलाई पनि अत्तोपत्तो छैन।
कस्तो विवाह गर्नुभयो तपाईँले?
मैले बिहे चाहिँ लभ म्यारिज नै हो
कति पऱ्यो लभ परेको तपाईँको? लभ परेर विवाह गर्नुभएको?
होइन। लभ त मेरो लगभग 5 महिना जति पऱ्यो होला,
हजुर
करिब करिब 5 महिना जति लभ पऱ्यो।
हजुर
अनि मजाक मजाकमै अब विशेष गरी हामी जन्ती पनि 4जना मात्रै हो।
हजुर
अनि एकजना चाहिँ उहाँ हुनुहुन्थ्यो, एकजना मुकुन्द दाई हुनुहुन्थ्यो, उहाँको कार पनि थियो।
हजुर हजुर हजुर
त्यहाँबाट मैले बर्दियाबाट बिहे गरेको। अनि यति तपाईँको आँट छ भने मलाई लिएर आउनुहोस्, लिएर जानुहोस् न त भनेर उताबाट कुरा आइसक्यो भने चाहिँ नि, अनि मैले उहाँलाई कुरा गरेँ, ए त्यसो भने जाउँ भनेर त्यत्तिकै हिँडिदियौँ। अनि यस्तो संयोग पऱ्यो कि होइन, स्थानीय तहको चुनाव थियो, अगाडि गाडी हाम्रो गाडी, पछाडि पछाडि पुलिसको गाडी।
हजुर
अब हामीलाई त्रास के भयो भने कतै पुलिस लगायो कि भन्ने डर लाग्यो।
हजुर
अनि उता जाँदाखेरि बर्दिया राजापुरबाट उता जाँदाखेरि पुलिसको गाडी, उताबाट फर्कँदाखेरि केटीलाई राखेर अब म्याडमलाई राखेर ल्याउँदाखेरि पनि पुलिसको गाडी। अब जबसम्म हामीले सत्तीको पुल क्रस गरेनौँ तबसम्म हामी यति डराएको थियौँ कुरै छैन।
हजुर।
अनि त्यही अनुसार चाहिँ हामीले बिहे गऱ्यौँ। तर त्यस्तो लभ भनेर धेरै ठुलो त्यस्तो गहिरो लभ चाहिँ परेन।
त मेरो बुझाइमा तपाईँको विवाह चाहिँ हाम्रो जीवनकै लागि अविस्मरणीय विवाह थियो।
एउटा जे होस् रमाइलो भनौँ, सुरक्षाकर्मीले नै पुगाइदियो तपाईँलाई यहाँसम्म होइन?
रातिको बुझाइमा त्यस्तै भयो। अरू देख्नेलाई चाहिँ हामीलाई डर भए पनि तर अरू देख्नेलाई चाहिँ ओहो।
अगाडि पछाडि हजुर देख्ने चाहिँ सुरक्षाकर्मी सहित होइन, रमाइलो नै भयो जे होस्। तपाईँको जुन सामाजिक कार्यहरू गर्नुहुन्छ तपाईँहरू होइन, देखिरहेको हुन्छ प्रायः जसो सामाजिक कार्य गर्ने मान्छेलाई प्रायः जसो खुट्टा नै काटिरहेका हुन्छन् होइन, आफू हाइलाइट हुनुको लागि उनीहरूले यस्तो गरिरहेका छन् होइन। त्यस्तो भन्ने व्यक्तिहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
अब यसमा एउटा कुरा के छ भन्दाखेरि हामीले, म तपाईँलाई एउटा त्यही प्रसङ्गै जोड्छु। हामी त्यही गटर साफ गरिरहेको थियौँ, उताबाट व्यापारीहरू हेरिरहेको थियौँ, दुई चारजना केटाहरू आउनुभयो, हामी जस्तो युवाहरू सर मोटरसाइकलमा आउनुभयो। उहाँहरूले भन्नुभयो के हो तपाईँहरू के राख्नु भएको छ, बिचरा दुईजनाले काम गरिराख्नु भएको छ, तपाईँहरू यहाँ ताली बजाएर बसिराख्ने, तपाईँहरूले काम गर्नु पर्दैन भनेर जानुभयो। तर उहाँहरूले एउटा कुरो के सोच्नु भएन भने ए यिनीहरू काम गरिरहेको छन्, हामी पनि मोटरसाइकलबाट झरेर काम गरौँ न त, अनि हामी काममा लाग्यो भने यिनीहरू मान्छेलाई हामीले अराउन सक्छौँ भनेर उहाँहरूले पनि सोच्नु भएन।
हजुर हजुर
र अर्को कुरो यसैमा केही पत्रकार, अब हामीहरू एउटा मिडियासँग पनि जोडेका भन्दा पत्रकार साथीहरूले पनि त्यही भन्नुभयो, है यिनीहरूको देखावटी, अघि राजेन्द्रले अघि पनि भनिहाल्नुभयो होइन, यिनीहरूको देखावटीपन हो, यिनीहरू 1 महिना गर्लान्, 2 महिना गर्लान्, त्योभन्दा पछि चाहिँ यिनीहरू पक्कै पनि गर्न सक्दैनन्।
हजुर हजुर
अनि यिनीहरूको एउटा हाइलाइट हुने पाटो हो।
हजुर
अनि त्यही भएर चाहिँ अब यिनीहरूले चाहिँ आफ्नो लागि गरिरहेछन् त्यो पनि भने। र अहिले पनि हाम्रो पछाडि मान्छेहरू थुप्रै छन्। फेरि म एउटा कुरा के भन्न चाहन्छु भने कहिले पनि खुट्टा तान्ने मान्छे टाढाको हुँदैन, आफ्नै नजिकको नातापाता भएको र आफन्तै मान्छे आफ्नो खुट्टा तानेर हुन्छ।
हजुर हजुर
त्यो जसको पनि प्रायः यो अछामी समुदायमा चाहिँ हामीहरू अछामी समुदायमा जन्मेकोहरूले चाहिँ यसमा चाहिँ विशेष छ। कलाकारिता क्षेत्रमा त्यही पाटो देखिएको छ। आफू मेहनत नगर्ने, एउटा कस्तो भन्दाखेरि पुरानो चिन्तन होइन, एउटा पुरानो सोच छ, पुरानो चिन्तन छ, त्यो चिन्तनबाट चाहिँ अगाडि कोही मान्छे गयो भने मेरो भाग खोसिने हो कि होइन, मलाई चाहिँ यिनीहरूले चाहिँ उछिनेर माथि बाँध्ने हुन् कि होइन, यो कुराहरूको चाहिँ अझै पनि हाम्रो समाजमा चाहिँ मानसिकता कायम नै छ।
हजुर
तर यसलाई चाहिँ जसरी पनि तोड्न जरुरी छ। किन भन्दाखेरि जो मान्छेसँग क्षमता छ, आज त गुडिमुन्टे जोडीसँग क्षमता छ, भोलि गुडिमुन्टे जोडीभन्दा अर्को मान्छे पनि जन्मन जरुरी छ कि होइन।
हजुर हजुर
हिजोको दिनमा एउटा समाज थियो, त्यो समाजमा उहाँहरूले खानुभयो, आज त्यो समाजभन्दा समाज केही परिवर्तन भएको छ, त्यो परिवर्तन समाजका लागि हामीहरू अगाडि आयौँ र योभन्दा भोलि समाज विकास हुने हो। हामीभन्दा अलि नलेज भएको मान्छे, अलिकति के फरक सोच भएको मान्छे अगाडि आउँदाखेरि चाहिँ ल यो मान्छेले त सबै गरिहाल्यो, यो मान्छेलाई हामीले तान्नुपर्छ भन्ने मानसिकता चाहिँ सबैबाट हट्न जरुरी छ कि, तब मात्रै हामीले विकास हुन्छ। यसको लागि थुप्रैले खुट्टा ताने, अझ पनि हाम्रो पछाडि लागिरहेछन् मान्छे, भन्छन् अब प्रत्यक्ष मुखनेर कसैले केही नभने पनि फेसबुकमै आउँछ होइन, कमेन्टमै लेखिदिन्छन् कहिलेकाहीँ।
हजुर हजुर।
अब ती कुराहरू छन्, यस्ता कुराहरू।
त्यस्तो व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही त उहाँहरूले अब म त मेरो आग्रह के हो भनेपछि अब काम गर्ने हो, सहकार्य मार्फत काम गरौँ, तपाईँहरूसँग।
हजुर।